बुझ्नुहोस् कि श्रम संस्कृति पार्टीलाई चाहिँ सबै जातिको समुदायहरूलाई चाहिँ समेटेर लान सक्दैन हो। म एउटा राम्रो फल देखेर आकर्षित भएको थिएँ, त्यो फल टिपेर घरमा लिएर फुटाएर खानु खोज्दाखेरि त्यो कुहिएको पऱ्यो होइन, त्यो कुहिएको फल अब मैले खाने कि छोड्ने, ठ्याक्कै त्यही भएको हो।
त्यसपछि तपाईँ आफै स्वतन्त्र उठ्नुभयो।
हजुर।
कसरी किन स्वतन्त्र उठ्नु भएको?
त्यो म स्वतन्त्र हुन्छु, त्यो परिस्थितिले मलाई त्यस्तो गरायो। म स्वतन्त्र भइसकेपछि पनि मलाई एमाले र काङ्ग्रेस बाहेक सबै पार्टीको मान्छेहरूले चाहिँ हाम्रो पार्टीबाट उठिदिनुहोस्, हाम्रो पार्टीको चुनाव चिन्ह लिएर उठिदिनुहोस् भनेर आउनु भएको थियो। म स्वतन्त्रमा उठ्नु पर्ने मेरो मेन कारण चाहिँ के पनि हो भने यहाँको हाम्रो रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 को जनताहरूले चाहिँ पहिला पहिला पनि मैले अरू अरू पार्टी, म अरू पार्टीमा हुँदाखेरि पनि अरू पार्टीको चुनाव चिन्ह लिएर हिँड्दाखेरि भोट माग्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने तँ स्वतन्त्र भएर आइज, तँलाई हामीले विश्वास गर्छौँ, तँमा एउटा योग्यता विज्ञता, एउटा नेतामा हुनुपर्ने क्षमता र काम गर्ने शैली छ, तर तँ स्वतन्त्र भएर आइज, कुनै पनि पार्टीको झन्डा नबोकी, कुनै पनि पार्टीको दौराको फेरो नसमातिकन आइज, तँलाई हामी निर्वाचित गराएरै छाड्छौँ, तर तँ स्वतन्त्र भएर आउनुपर्छ भन्नुभएकोले गर्दाखेरि उहाँहरूको रिक्वेस्टमा नै म स्वतन्त्र भएर चुनाव चिन्ह, मुडा चुनाव चिन्ह लिएर चाहिँ म आएको हुँ। नमस्कार, म सुशीला पुलामी, स्वतन्त्र उम्मेद्वार, रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2, मेरो चुनाव चिन्ह मुडा। देशघाती, देशद्रोही, भ्रष्टहरूलाई टेकाएर छाड्छु घुँडा। त्यसको लागि चाहिँ सम्पूर्ण रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 का आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष गरी जेनजी भाइ बहिनीहरूलाई चाहिँ चुनाव चिन्ह मुडामा चाहिँ मतदान गरिदिन हुनको लागि हार्दिक आह्वान गर्दछु। क्षेत्र नम्बर 2लाई नै रोज्नुको कारण त मेरो घरै यो क्षेत्र नम्बर 2 मा हो होइन। अनि क्षेत्र नम्बर 2 मा चाहिँ फेरि मैले आफू पनि यहीँ बस्ने भएको हुनाले र यहाँको यावत स्थानीयहरूको समस्या पनि मसँग जोडिएको हुनाले त्यो समस्यालाई पनि मैले हल गर्नुपर्ने छ, त्यो समस्याको निराकरण पनि मबाटै हुन्छ भन्ने मेरो बुझाइ छ। अर्को कुरा के पनि मैले यहाँहरू समक्ष निवेदन गर्छु भने, बुझाउँछु भने यहाँहरूले सायद थाहा पाउनु भएको छैन होला, विगतमा आजभन्दा 5 वर्ष पहिले यो तिनाउ दानव करिडोर भूमिहीन सुकुम्बासीको आन्दोलन जुन थियो नि, त्यसको नेतृत्व म सुशीला पुलामीले गरेको हो। त्यो आन्दोलन महिनौ दिनसम्म चलेको थियो र त्यतिखेर मलाई त्यहाँको जनताहरूले, हजारौँ हजार जनताले चाहिँ मलाई साथ दिनुभएको थियो। यदि मैले त्यतिखेर त्यो आवाज त्यहाँ नउठाएको भए सायद त्यहाँ त्यो जनताहरूको घरहरू उठिसक्थ्यो होला होइन। तथापि त्यसको उचित किसिमको व्यवस्थापन हुन सकेको छैन होइन। त्यो व्यवस्थापन नभएको कारणले गर्दाखेरि पनि म नै रूपन्देही क्षेत्र नम्बर 2 बाट उठ्नुपर्छ, मैले नै त्यो समस्याको समाधान गर्न सक्छु भन्ने चाहिँ मेरो बुझाइ हो। तिनाउ दानव करिडोर भूमिहीन सुकुम्बासीहरूको मुद्दा चाहिँ जुन मुद्दाको मैले उठाएर मैले त्यसको आन्दोलनको मैले नेतृत्व गरेको थिएँ, त्यो आन्दोलनको नेतृत्वले यो राष्ट्रिय स्तरमा बहसको विषय भइसकेपछि पछि मात्रै अहिलेको हाम्रो नगर प्रमुख खेलराज पाण्डे पनि जोडिनु भएको हो कि उहाँले पनि त्यही मुद्दालाई नै टेकेर उहाँ नगर प्रमुख बन्नु भएको हो होइन। तर उहाँले पनि अहिले त्यो विषयलाई चाहिँ उहाँले पनि खेलचेक्राइ गर्नु भएको छ होइन। यो ठ्याक्कै भन्नुपर्दाखेरि के भयो भने सापट्टि लिने मान्छे भन्दा दिने मान्छे भिखारी भएन यस्तो भयो कि हामीले उहाँलाई भोट दिएर, त्यहाँको जनताहरूले भोट दिएर यो काम गरिदिनुहोस् है भनेर हामीले उहाँलाई पठायौँ। आज हाम्रो हालत हेर्नुहोस्, एभ्री सिङ्गल डे हामीले उहाँ लौ न खिलराज पाण्डे नगर प्रमुख पिताज्यू, हाम्रो यहाँ समस्या जस्ताको तस्तै भयो, त्यो समस्या नै को मेन टाउकोमा टेकेर तपाईँले उठ्नु भएको हो, चुनाव जित्नु भएको हो, यो काम जस्ताको तस्तै छ भनेर हामी दिनैपछि रुनु परेको छ के। अनि त्यो कामको सुरुवात, त्यसको जरा मैले बुझेको हुनाले त्यसको अन्त्य, त्यसलाई पनि उचित किसिमले व्यवस्थापन गर्न पनि मैले नै सक्छु क्या, मैले नै गर्नुपर्छ।
तपाईँ पुगै त होला त्यहाँ पुगिसकेपछि तपाईँ पनि यदि त्यहाँ पुग्नुभयो भने तपाईँको अवस्था त्यस्तै त होला।
हजुर, यो कुरा रेकर्ड राखेर राख्नुहोस्।
किन पनि ममा चाहिँ मेरो एउटा पारदर्शिता, इमान्दारिता, जवाबदेहिता मेरो किन पनि एउटा कुरा छ भन्नुहुन्छ भने मैले अघि पनि भनिसकेँ, म डाक्टर बाबुराम भट्टराईको छत्र छायामा 28 वर्ष म पटक पटक केन्द्रीय सदस्य भएको, म निर्वाचित केन्द्रीय सदस्य पनि भएको मान्छे हो। म अहिले त्यहीँ बसिराखेको भए म पदाधिकारी, कुनै पनि पदाधिकारीको चलाउने मेरो हैसियत, क्षमता, योग्यता भएको व्यक्ति हुँ होइन। तर म यो श्रम संस्कृति पार्टीमा आइरहँदाखेरि पनि किन मलाई त्यहाँको मेरो साथीहरूले, म त विभिन्न किसिमको चुनाव चिन्ह फेरेर आएँ, हाम्रो पार्टी एकीकरण गर्दाखेरि विभिन्न पार्टीको नामहरू पनि फेरियो। अहिले त प्रलोपा छ हाम्रो यो नेसपा नयाँ शक्ति अहिले प्रलोपामा आइपुगेको छ क्या। भनेपछि त्यहाँ मेरो कति हजारौँ हजार साथीहरू छ, किन कसैले पनि मलाई गाली गर्नु भएको छैन। इभन डाक्टर बाबुराम भट्टराईले पनि मलाई कुनै केही गुनासो पोख्नु भएको छैन, हिसिला एमी म्यामले पनि कुनै कुराहरू गुनासो, आज बिहान मात्रै मैले डाक्टर बाबुराम भट्टराईसँग मेरो कुरा भएको थियो। भनिसकेपछि that is my property, त्यो मेरो सम्पत्ति हो होइन। किनभने ममा इमान्दारिता, जवाबदेहिता, पारदर्शिता, सुशीला पुलामीले इमान्दारिता, जवाबदेहिता, पारदर्शितामा नसम्झौता।
तर धेरैले उठाइरहेको छन् त अहिले यो मुद्दालाई चाहिँ। तपाईँ पनि मैले जो उठाएको भन्नुभयो जुन यो करिडोरको मुद्दा होइन, अरू पार्टीलाई का उम्मेदवारलाई सोद्धा उनीहरूले जो भन्छन्।
यहाँ सुन्नुहोस् है, हजुरहरूले नै उहाँहरूलाई पनि बोलाउनुहोस्, मलाई पनि बोलाउनुहोस् र यो करिडोर भूमिहीन सुकुम्बासी तिनाउ दानवको मुद्दा सुशीला पुलामीले डे वानबाट उठाएको होइन छैन भन्यो भने नि म तपाईँहरूकै मिडियाको अगाडि सेरिन तयार छु क्या। यदि मैले त्यो नगरेको नउठाएको भए म यसो भन्छु होला त। तर उहाँहरूलाई पनि बोलाउनुहोस्। छुट्टा छुट्टै त को कोले के के बोल्छ के के बोल्छ के, छुट्टा छुट्टै बोलेको कुनै केही अर्थै हुँदैन। सो जसले भन्नुभएको छ उहाँहरूलाई पनि ल्याउनुहोस्। यो हाम्रो यो न्यू दुर्गानगर मजुवा यो पारीको छ नि, हाम्रो पुल कहाँ छ? एउटा माथि एउटा छ, माथि एउटा यहाँ तल छ। भनेपछि यहाँको हाम्रो जनताहरूलाई, उता पारीको जनताहरूलाई कति शास्ति भइरहेको छ। यो पुल यहाँ पुलको लागि एउटा पुल हाल्नु पर्यो भनेर हामीले कतिचोटि निवेदन बुझायौँ, त्यो पुल कहाँ खै त निर्माण भएको 5 वर्ष भइसक्यो। भनेपछि यो काम चाहिँ अब कसले गर्ने भन्दाखेरि यसको जिम्मा पनि मलाई आइलागेको छ के, यो काम पनि मैले नै पुरा गर्नुपर्छ। म धेरैवटा यति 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 भनेर एजेन्डा बोक्दिनँ, जति सक्छु, जति गर्ने हो, जति गर्न सक्छु, मेरो जति ल्यागत तागत क्षमता मैले भ्याउँछ मैले त्यति चाहिँ मैले गर्छु क्या। किनभने म जनताकै लागि हिँड्या मान्छे हो, म आज राजनीतिमा आएको मान्छे होइन, राजनीति गरेर थाक्ने मान्छे पनि होइन, राजनीतिलाई कमाइ खाने भाँडो पनि बनाउने मान्छे पनि होइन। भनिसकेपछि मेरो बुझाइमा के हो भने हामी मर्ने कुरा त अकाट्य हो नि, हो कि होइन? हामी मर्ने कुरा अकाट्य हो के, तर मर्ने कुरा अकाट्य हो भने हामीले जानेको, बुझेको र गर्न सक्ने कुराहरू पनि गरेरै मरौँ होइन। त्यतिकै सुतेर यता गफ लडाएर नानाभाती गरेर जिन्दगी खेर नफालौँ। ममा भएको जे यो एउटा ममा भएको एउटा योग्यता विज्ञता, यो देश बनाउँछु, यो समाजलाई रूपान्तरण गर्छु भन्ने यो जुन हुटहुटी छ नि, त्यो चाहिँ खेर नजाओस् भन्ने मेरो मेन चाहिँ जनताहरूलाई चाहिँ त्यो आग्रह हो कि। त्यही भएर उहाँहरूलाई मैले पनि भनेको छु, पहिला जस्तो आफ्नो मत खेर नफाल्नुहोस्। किनभने एउटा महिलाहरूको चाहिँ कस्तो पनि हो भने, अघि एउटा उदाहरण पनि दिइसकेँ, महिलाहरूलाई चाहिँ हामीलाई चाहिँ काली अरे, भगवती अरे, सरस्वती अरे, पार्वती अरे होइन, नाना भाती भनेर ठुलो ठुलो कुराहरू गरिराखेको हुन्छ, ठुलो ठुलो कुराहरूमा चित्रण गरिराखेको हुन्छ, काल्पनिक चित्रणहरू गरेको हुन्छ। काल्पनिक चित्र होइन, अब यथार्थमा हामी साँच्चीकै हामी काली छौँ, साँच्चीकै भगवती छौँ, साँच्चीकै सरस्वती छौँ, साँच्चीकै पार्वती छौँ। तर हामीलाई चाहिँ यो क्षेत्रबाट चाहिँ निर्वाचित गराएर पठाउनुपर्छ। यो क्षेत्रबाट निर्वाचित गराएर पठाएन भने यो भन्दा ठुलो महिलाहरूको अपमान अरू हुनै सक्दैन। मैले अघि पनि भनिसकेँ, यो रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 मा चाहिँ महिलाहरूलाई निर्वाचित गराएर पठाउनुपर्छ भन्ने चाहिँ एउटा विषय चाहिँ एउटा बहसको विषय बन्नुपर्छ। यो विषय ठाउँ ठाउँमा, टोल टोलमा, गाउँ गाउँमा यसलाई चाहिँ बहस बनाएर चलाइनुपर्छ। किनभने हामी क्षमतावान छौँ, हामी योग्य छौँ, हामी कर्मयोगी छौँ। हामीले देश विकास, देश निर्माण कसरी गर्ने भन्ने कुरो हाम्रो पनि यहाँ चेतनामा छ, हाम्रो भिजन छ। हाम्रो भिजनले मात्रै देशले निकास पाउँछ। किनभने यो पुरुषहरूले अहिले नेपालको सन्दर्भमा मात्रै नभएर विदेशको सन्दर्भमा पनि हेर्नुहोस्, भ्रष्टाचारको कुराहरूमा हेर्नुहोस् होइन, कहिले पनि महिलाहरू भ्रष्टाचार गर्न डराउँछ। महिलाहरूलाई चाहिँ यो घर घर यो घरको जसरी सुरक्षा गरे हुन्छ महिलाहरूले त्यसरी नै देशको पनि सुरक्षा गर्न सक्छ, किनभने घर जस्तै हो, यो घर हो देश भनेको होइन। त्यही भएर पनि महिलाहरूमा भएको योग्यता क्षमतालाई चाहिँ तपाईँहरू सबैले साथ दिनुपर्छ। तपाईँहरूले सबैले यसलाई चाहिँ एउटा बहसको विषय बनाउनुपर्छ। सधैँभरि एउटा लिङ्ग एउटा पुरुषलाई अगाडि सारेको छ, यो पनि के अरे यो चाहिँ वैकल्पिक अरे, नयाँ भन्नेहरूले पनि वैकल्पिक भन्या छ, त्यही एउटा पुरुष लिङ्ग अगाडि सरेको छ। पुरानो भन्नेहरूले पनि त्यही वैकल्पिक भन्या छ, हामी त मान्छे मात्रै पुरानो, हामी त मान्छे मात्रै 80-90 वर्षको भन्या छ, विचार चाहिँ नयाँ भन्या छ, त्यही म गोल्टिन आँटेको बुढोहरू अगाडि सरेको छ भनिसकेपछि अनि नयाँ र वैकल्पिक त्यो हो त होइन। नयाँ र वैकल्पिक हुनु भनेको अब चाहिँ महिलाहरूलाई पनि यहाँ यो रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 मा मात्रै नभएर पुरै नेपाल अधिराज्यभर जनसङ्ख्याको आधारमा सम्मानजनक प्रतिनिधित्व हुनुपर्छ, महिलाहरूलाई पनि निर्वाचित गराउनुपर्छ भन्ने मेरो आग्रह हो। मेरो चुनावी घोषणापत्र चाहिँ यस प्रकारको छ। म चाहिँ यो बुटवलको माटोदेखि संसद हलसम्म चाहिँ महिला सशक्तिकरणको आवाज लिएर आउँछु। त्यस पछाडि महिला शक्तिकरण र सम्मान अधिकार, जेनजी युवा भाइ बहिनीहरूलाई रोजगारीको व्यवस्था, त्यस पछाडि यो तिनाउ करिडोर दानव भूमिहीन सुकुम्बासीहरूलाई उचित किसिमको व्यवस्थापन, बुटवल बजार सुन्दर सफा र पर्यटकीय क्षेत्रको संरक्षण र सम्वर्धन, त्यस पछाडि यो शिक्षा स्वास्थ्यमा एकदमै राम्रो खालको चाहिँ यो वैज्ञानिक किसिमबाट चाहिँ शिक्षामा सुधार, यो मेरो चाहिँ मेन एजेन्डा रहेको छ। ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अहिले यो गएको भदौमा भएको 23 गते, भदौको 23 गते र 24 गतेको जेनजी आन्दोलनपछि चाहिँ जनताहरूमा चाहिँ एउटा राजनीतिक चेतनाको विकास भएको छ हैन। यो हेभी वेटको नेताहरूले गर्दाखेरि नै यो विभिन्न किसिमको, फर इक्जाम्पल अब यो हाम्रो दर्जनौँ आमाको के कोख रित्तो भयो हैन, सिंहदरबार जलियो, त्यस पछाडि अब हाम्रो यो सरकारी सम्पत्तिहरू ध्वस्त भयो भन्दाखेरि यो कसको कारणले गर्दा भन्दा यही दलको कारणले गर्दाखेरि हो। अनि अघिल्लो यहाँले फेरि भन्नुभयो पहिला हाम्रो यो स्वतन्त्र रूपमै निस्किनु भएको थियो हाम्रो हर्क साम्पाङ राई पनि, त्यस पछाडि स्वतन्त्र रूपमै निस्किनु भएको थियो गोपी हमाल पनि, स्वतन्त्र रूपमै निस्किनु भएको थियो बालेन शाह पनि। भनेपछि जनताको अबको चाहना भनेको स्वतन्त्र व्यक्ति भनेको चाहिँ स्वस्थ व्यक्ति हो। त्यति भइसकेपछि अब अहिले यो तपाईँले जुन उहाँहरू पनि पार्टी समातेर गइसक्नु भन्नुभयो नि त, त्यसको लागि त के भन्नु, त्यसको लागि त के भन्दाखेरि उहाँहरूले पनि स्वतन्त्र भएर त्यो सबै कामहरू गरिसकिसकेपछि त्यहाँ हामी पुग्ने भनेको पनि चाहे श्रम संस्कृति पार्टीको होस्, चाहे नेमा किसान पार्टीको होस्, चाहे हाम्रो यो जनमुक्ति पार्टीको होस्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, त्यहाँ पुग्ने भनेको त एकजना दुईजना नै हो के, सबैजना जसले भोट दिएको छ, जसले चुनाव लडेको छ, सबैजना जाने होइन नि त। अनि त्यहाँ त आफ्नो विचारको कुराहरू राख्ने कुराहरू हुन्छ, जो कसको चाहिँ विचार उत्कृष्ट छ, कसको चाहिँ विचारले खान्छ, त्यो कुरा चाहिँ मेन रहन्छ नि त। अनि स्वतन्त्र एउटा व्यक्ति मात्रै भनेर हुँदैन नि त, जाने सबैजना एक एकजना नै हो के, सबै पार्टीको मान्छेहरू सबै हुरहुरी दर्जनौँ जाने त होइन नि त, त्यो हो नि त। अनि सूर्य कतिवटा हुन्छ भन्नुहोस् त? सूर्य त एउटै हुन्छ। विचारको सूर्य भनेको स्वतन्त्र व्यक्तिले मात्रै लिन सक्छ, अरूले त के हो, एउटा उखानै छ नि त, धेरै मुसाले धेरै बिरालोले मुसा मार्दैन हो। धेरै पार्टीको मान्छेहरू गयो भने त के हुन्छ भने यसले काम गरेको मैले गरेको भनिदिने, एकले अर्कालाई आक्षेप लाउने काम मात्रै हुन्छ। स्वतन्त्र व्यक्ति त स्वत स्फूर्त रूपमा सही आफ्नो काम गरिरहेको हुन्छ के। त्यही भएर अहिले यतिखेर चाहिँ यो जनताहरूको माग, जनताहरूको इच्छा, जनताहरूको चाहना चाहिँ एउटा स्वतन्त्र व्यक्ति भनेको स्वस्थ व्यक्ति हो। स्वस्थ व्यक्तिले चाहिँ एउटा पुलको काम गर्न सक्छ, सबै जाति समुदायलाई चाहिँ समेट्न सक्छ भन्ने चाहिँ उहाँहरूको एउटा विश्वास छ कि। आजको मितिसम्म पनि कुनै पनि एकजना महिला निर्वाचित भएर गएको छैन।
हो। यो रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 को मात्रै कुरा गरिरहेको छैन, पुरै रूपन्देही जिल्लामा एकजना पनि महिलाहरू निर्वाचित भएर जानुभएको छैन। अहिले यहाँ नेपालमा के को बहस चलिरहेको छ भने नि, टोल टोलमा, गाउँ गाउँमा, कुना कुनामा चाहिँ के को बहस चलिरहेको छ भने अबको चुनावको माहौल कता जान्छ, कसले जित्छ, कसले घन्टीले जित्छ भनेको छ, कसैले राप्रपाले जित्छ भनिरहेको छ, कसैले काङ्ग्रेसले जित्छ भनिरहेको छ, कहिले एमाले जित्छ भनिरहेको छ। त्यो गलत व्याख्या विश्लेषण बहस भइरहेको छ भन्ने मेरो बुझाइ हो कि अबको व्याख्या विश्लेषण र अबको बहस चाहिँ महिलाहरू निर्वाचित हुनुपर्छ, महिलाहरूको निर्वाचित हुने पालो हो होइन, महिलाहरू पनि अगाडि आउनुपर्छ भन्ने हो। अनि त्यस पछाडि हामी यो रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 को महिलाहरू चाहिँ हामी चाहिँ बच्चा पाउनुको लागि मात्रै जन्म्या हो, हामी चाहिँ बच्चा पाउने मिसिन मात्रै हो, हामी चाहिँ चुल्हा चौको घर धन्दा घाँस पात सबै कुराहरू गर्ने मात्रै हो। हामी पढे लेखेको छैनौँ, हामी स्वस्थ छैनौँ, हामी युवा छैनौँ। नीति निर्माण गर्ने ठाउँमा, राज्यको त्यो शासन चलाउने ठाउँमा होइन, हाम्रो कुनै केही काम छैन, हामी सक्दैनौँ। अवश्य हामी सक्छौँ, हामीले सबै कुरा जानेका छौँ, हामी पढेका छौँ, हामी स्वस्थ छौँ, हामीले नियम देशले कसरी निकास पाउँछ, देशको कसरी विकास हुन्छ, देश कसरी समृद्धि हुन्छ भन्ने कुरा खाका हामीसँग सबै छ। त्यही भएको हुनाले पनि यो महिलामाथिको विभेद हो, यो च्यात्नको लागि पनि महिला उम्मेदवारीको यहाँ महिला उम्मेदवारले चाहिँ निर्वाचित हुन जरुरी छ। फेरि मैले मै हुनुपर्छ भन्ने छैन, सुशीला पुलामीले नै जित्नुपर्छ भन्ने पनि छैन। एबिसिडी कुनै पनि महिला हुनुपर्छ, तर महिला कस्तो खालको हुनुपर्छ भन्दाखेरि सक्षम हुनुपर्छ, योग्य हुनुपर्छ, स्वस्थ हुनुपर्छ, बुझ्नुभयो नि, शिक्षित हुनुपर्छ। त्यो नियम कानुन बनाउने ठाउँमा लगिदिएपछि चाहिँ उसले काम गर्न सक्ने योग्य हुनु पर्यो के।
भनेपछि तपाईँले महिलाको भोट पाउँछु भनेर चाहिँ चुनावमा उठ्नु भएको, अहिले स्वतन्त्र दिनुभएको।
महिलाहरूको त मैले भोट पाउने नै भएँ त, महिलाहरूको त मैले भोट पाउने नै भएँ। यो कुरा चाहिँ मैले विशेष गरी चाहिँ यो रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 को आमाहरूलाई, दिदीबहिनीहरूलाई र जेनजी युवतीहरूलाई चाहिँ म के आग्रह गर्छु भने अबको भोट चाहिँ तपाईँहरूले विगतमा जस्तो यसरी खेर नफाल्नुहोस्। विगतमा मैले यो सामाजिक सञ्जालतिर देखिरहेको छु कि विशेष गरी हामीले हिजो एमालेलाई भोट दिउँ, काङ्ग्रेसलाई भोट दिउँ, हलोलाई भोट दिउँ, घन्टीलाई भोट दिउँ, यही हात हो हाम्रो। अहिले हामीलाई यहाँ जाँतोले यस्तो पिस्न मन लागेको छ, हामीलाई यहाँ ढिकीले यस्तो कुट्याउनु मन लागेको छ, घनले हान्नु मन लागेको छ भन्ने दिन नआओस्। म जिउँदैछु, म जीवित छु, मेरो सास छ, मैले यहाँ जनताको धेरै कामहरू धेरै वर्षबाट जोडिएको छु, त्यो कामहरू अपुरो छ, पुरा गर्नु छ र जनता यहाँ यो जनताहरूले चाहिँ मलाई भोट दिन्छ भन्ने मलाई आश छ। अघि पनि स्वतन्त्र उम्मेद्वार भनेको स्वस्थ उम्मेद्वार हो। स्वतन्त्र उम्मेद्वार भनेको कसैको पनि पुच्छर भएर हिँड्नु पर्दैन उसलाई, होइन? उसले पुलको एउटा पुल बनेर उसले सबैलाई समेटेर लान सक्छ, पुल बनेर उसले सबैलाई तार्न सक्छ। मैले अघि नै पनि भनिसकेँ नि। अब अहिले मेरो पालो हो भन्नुको कारण के हो भने म महिला हो, जनजाति समुदायको महिला हो, त्यसमा पनि म मगर हुँ, होइन, मगर समुदायको महिला हुँ। अरू त्यसमा पनि म अर्को के हो भने म बिचरा महिला होइन नि त, फेरि म बिचरा महिला हो ल भनेर सेम्पथी पाउने खालको महिला होइन। म काबिल महिला हो, म क्षमतावान महिला हो, म पढे लेखेको महिला हो, म शिक्षित महिला हो। म यो देशको नियम कानुन बनाउने ठाउँमा त्यहाँ मलाई निर्वाचित गराएर पठाइदिनु भयो भने यहाँको जनताले यो जनताको काम गर्न सक्ने, जनताको आवाज बोलिदिन सक्ने दम्म देश बनाउँछु भन्ने घमण्ड, यो जनताको काम गरौँ भन्ने हुटहुटी भएको महिला हो नि त। त्यही भएर पनि उहाँहरूले मलाई भोट दिनुहुन्छ। हजुरले महिलाको मात्रै भोट दिनुभयो भन्नुभयो होइन नि, मेरो श्रीमानले छ नि मलाई दिन रात साथ र सपोर्ट दिएर हिँडिराख्नु भएको छ क्या। मेरो श्रीमान जस्तो यहाँ हजारौँ दाजुभाइहरू हुनुहुन्छ कि जो चाहिँ आफ्नो महिला दिदीबहिनीहरू अगाडि बढेको देख्न चाहनुहुन्छ, उहाँहरूको पनि भोट मलाई नै हो त।
अब तपाईँलाई त धेरैले भन्छन् कि हर्क साम्पाङको बागी उम्मेदवार पनि भनेर, होइन, हर्क साम्पाङको पार्टीको चाहिँ बागी उम्मेदवार भनेर पनि चर्चा गर्छन् के, तपाईँ बागी उम्मेदवार हो?
हजुर हजुर हजुर, यस्तो बागी उम्मेदवार पनि होइन। हामी यहाँ आज अस्ति त्यो हाम्रो उम्मेदवारी दर्ता भएको दिनमा चाहिँ हामी रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2बाट चाहिँ हामी 41 जना रहेछौँ। 2 जनाको उम्मेदवारी चाहिँ फिर्ता भयो भनेपछि अहिले हामी 39 जना छौँ। भनेपछि 38 जना हो सबैजना। 38 जना जो जति उठ्नु भएको छ नि उहाँहरू सबै मेरो बागी उम्मेदवार हो। तर मलाई केही पनि फरक पर्दैन, उहाँहरू एक ढोक, सुशी पुलामी मगर एक ढोक, मुढा चिन्ह एक ढक होइन। र फेरि मलाई के विश्वास छ भने मलाई जनतामा विश्वास छ, जनताले मलाई पत्याउँछ भन्ने कुरामा विश्वास छ।
तर हर्क साम्पाङले चाहिँ तपाईँलाई पत्याउनु भएन नि, फेरि जनताले त के गरेन, हर्क साम्पाङले तपाईँको पार्टी अध्यक्ष भइनी नै पत्याउनु भएन, कसरी जनताले पत्याउनु तपाईँलाई?
हजुर। अनि हर्क साम्पाङको नेतृत्व, कार्यक्षमता, काम गर्ने शैली हजुरहरूले पनि त बुझ्नु भएको छ नि त। उसले मलाई पत्याएको होइन, मैले चाहिँ उसलाई नपत्याएको हो कि? मलाई हर्क साम्पाङले नपत्याएको होइन कि हर्क साम्पाङलाई चाहिँ सुशीला पुलामीले नपत्याएको हो। अर्को कुरा यो पनि मैले प्रश्न पार्छु कि श्रम संस्कृति पार्टी चाहिँ मलाई चाहिएको थिएन, श्रम संस्कृति पार्टीलाई चाहिँ म चाहिएको थियो, मेरो आवश्यकता छ है भनेर मैले त्यो महसुस गरेर आएको हो। मैले धेरै अघि पहिला दुई चारवटा इन्टरभ्यूमा पनि मैले भनिसकेँ होइन, यो चाहिँ मैले एउटा गलत बुझाइ भएछ भनेर मैले त यो कुराहरू बारम्बार भनिरहेको छु त।
तर तपाईँ चाहिँ त्यो अभियानमा पनि हिँड्नुभयो, श्रम संस्कृति अभियानमा पनि हिँड्नुभयो नि,
नरनदेखिकै बल लगाएर हिँड्या हो त, मेरो नरनदेखिकै बल लगाएर हिँड्या हो त, 12वटा जिल्ला नै भ्रमण गरेर आएको हो त। यही पार्टी नै बनाउँछु, यसैलाई मैले बनाएरै छाड्छु। मेरो अरू पनि इन्टरभ्यू हेर्नु होला, यो लुम्बिनी प्रदेश मात्रै म श्रम संस्कृतिमय बनाउँछु। यदि श्रम संस्कृतिमय बनाइन भने तपाईँहरूले जहाँ थोक्नुहोस् त्यहाँ चाड्छु भन्ने व्यक्ति पो हो त। तर किन म ब्याक भएँ त? Why I have to back? Because there is big reason. मान्छेले त्यो अगाडिको कुराहरू मात्रै भनिराखेको हुन्छ नि, तर त्यो पछाडि एउटा ठुलो सिक्रेट लुकेको हुन्छ के।
त्यो अभियानमा लाग्नुको कारण के थियो नि?
त्यो अभियानमा लाग्नुको कारण नितान्तै मेरो आफ्नो व्यक्तिगत कारण भन्दा पनि, मेरो व्यक्तिगत स्वार्थ भन्दा पनि यो देशकै लागि हो, जनताकै लागि हो।
त्यो अभियान तपाईँलाई मन परेको थियो?
किनभने एकदमै त्यो त सही अभियान त सही छ त देशमा होइन। अहिले हाम्रो यो बिचमा चाहिँ मान्छेहरू चाहिँ एउटा काम गर्ने अभ्यास को कमी भएको छ होइन। काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, प्रकृति संस्कृति प्रवृत्तिको जगेर्ना गर्नुपर्छ भन्दाखेरि त त्यो वे जुन कुराहरू छ नि त्यो त अकाट्य सत्य हो त, त्यसलाई त नकार्न सकिँदैन नि त। अब सूर्य पूर्वबाट उदाउँछ भन्ने कुरा उदाउँदैन भनेर सकिन्छ त सकिँदैन, त्यस्तै हो नि त। त्यो कुराहरूले त अकाट्य नै हो त। अकाट्य कुरालाई त म दुश्मनले भनेको कुरालाई पनि अकाट्य भन्छु नि। मेरो दुश्मन छ भन्ने बित्तिकै सत्य कुरालाई मैले होइन भन्न सक्छु र?
ब्याक हुनुको कारण के थियो तपाईँ ब्याक कसरी हुनुभयो?
ब्याक हुनु कारण त उहाँ मैले अघि पनि भनिसकेँ होइन। उहाँहरूको चाहिँ कस्तो रहेछ भने म पनि अब यहाँहरूलाई मैले फेरि पनि जानकारी गराउँछु। म 2054 सालबाट डाक्टर बाबुराम भट्टराईको छत्रछायामा, राजनीतिको छत्रछायामा हुर्केर आएको व्यक्ति हुँ। एउटा सिस्टममा उहाँहरूको जाने ऊ नै भएन रहेछ। र ठ्याक्कै भन्नुपर्दाखेरि त्यहाँ अघि पनि मैले भनिसकेँ, सबै जात जातिलाई चाहिँ समेटेर लाने खालको चाहिँ त्यहाँ एउटा माहौल पाइनँ होइन। हामी चाहिँ एउटा मात्रै जातको, एउटा मात्रै नस्लको हामीले चाहिँ संरक्षण र सम्वर्धन हुन्न भन्ने हाम्रो त्यहाँ विमति रह्यो होइन। त्यो विमति रहँदाखेरि चाहिँ उहाँहरूले त्यो कुराहरूलाई एकदमै सुनिदिनु भएन, सुनवाई भएन के, मेन त त्यो रह्यो। त्यस पछाडि चाहिँ म यो यसरी यस्तो पार्टीमा चाहिँ यसरी त्यो हामीले त्यो शिक्षा सिकेर आएको पनि होइन, हाम्रो राजनीतिक शिक्षा त्योबाट त्यस्तो खालको भएर पनि आएको होइन भनेर मैले आफ्नो समय लस्ट गर्नुहुन्न भनेर म ब्याक भएको हो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भन्ने सम्पूर्ण रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 निवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म स्वतन्त्र उम्मेद्वार सुशीला पुलामी, मेरो चुनाव चिन्ह मुडा। तपाईँहरू सम्पूर्णले मलाई साथ र सपोर्ट गर्नुभयो र मुडामा भोट हालेर चाहिँ मलाई निर्वाचित गराउनु भयो भने म यो देश खाने धमिरा, देशद्रोही, देशघाती, अपराधी, भ्रष्टहरूलाई टेकाएरै छाड्छु घोडा। र फेरि अर्को कुरा पनि भन्न के चाहन्छु भने मैले अघि नै पनि भनिसकेँ, म बिचरा महिला होइन, म कर्मयोगी होइन, म कर्मयोगी। त्यो ठाउँमा पुगे भने चाहिँ काम गर्न सक्ने अब्बल महिला हुँ। अबको नेतृत्व अब चाहिँ यो रूपन्देही क्षेत्र नम्बर 2 बाट चाहिँ महिला नै हुनुपर्छ। अब निर्वाचित हुने पालो महिलाकै हो। यो Sushila Pulami one man army हो। यो Sushila Pulami one man army हो। फेरि फेरि सयौं वर्षमा यो सुशीला पुलामी नजन्मिन पनि सक्छ। तसर्थ ममा भएको योग्यता, विज्ञता, क्षमतालाई क्यास गरेर अगाडि लानुहोस्। तपाईँहरूको सेवा गर्ने हुटहुटीलाई मत दिनुहोस् भन्न चाहन्छु। धन्यवाद।